अब यहाँबाट हिँडेँ गाइस म होइन, ब्रेक चेकहरू गरिवरी गाइस, किनभने it's so important. अब एकछिनमा चाहिँ 7%को ओह्रालो आउँछ गाइस है। सो त्यसको लागि है यो चाहिँ म्यान्डेटरी फलो गर्नुपर्छ। अनि कोही बेला पुलिस बसिरहेछ भने चाहिँ टिकट दिन्छ गाइस। सो 7%को ओह्रालो चाहिँ सुरु भयो गाइस। अब 6 किलोमिटर छ यो, लगभग 6 किलोमिटरसम्म चाहिँ 7%को ओह्रालो छ है गाइस। हेर्नुहोस् त कति मजाले पानी माथिबाट हिउँ पग्लेर आएको, अनि यता खोला बगिरहेछ गाइस है। इन्जिन ब्रेक लगाएर बिस्तारै जानुपर्छ। यो चाहिँ गाइस यो ओह्रालो चाहिँ तपाईँको 6%को छ, 2.5 किलोमिटर। बाटो हेरिहाल्नुहोस् कस्तो छ भन्ने कुरो होइन। बाटो हेर्नुहोस् है गाइस, बाटो। ब्रेक फेल हुनेहरूको लागि आयो। हेर्नुहोस् त कत्रो पहाड चिरेर बाटो बनाएको छ। पहाड त खक्ल्याप्पै पारेछ नि। यहाँ पुल छ है। खोला पुगिरहेछ, देख्न सक्नुहुन्छ। Hello, hello guys, beautiful city Golden आइपुग्यौँ बल्ल बल्ल। लास्टै जाम छ बाटो गाइस है, फुल लोडेड ट्रकहरूले गर्दा गोल्डेन बल्ल बल्ल आइपुग्यौँ गाइस। अनि गोल्डेन एकदमै राम्रो सानो सिटी छ गाइस है। अब यहाँ चाहिँ कफी किनेर जाने हो। म चाहिँ गोल्डेन आइपुग्यो गाइस है, गोल्डेन सिटी, गोल्डेन भन्ने सिटीमा होइन। यो चाहिँ सानो गाडीको तेल हाल्ने ठाउँ होइन। यहाँनिर चाहिँ टिम होटल पनि रहेछ गाइस, 24 आवर्स। अब यहाँदेखि उता चाहिँ टिम होटलहरू चाहिँ छ गाइस होइन, तर पार्किङ गर्ने जग्गै छैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यहीँनिर कफी किनेर जानु पर्यो भनेर गाइस होइन। सो आइपुगेँ। यस गाइस, टिम होर्टनको कफी गाइस यहाँनिर देख्न सक्नुहुन्छ होइन। अब यो चाहिँ बिहानसम्म अलिअलि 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 पिउँदै बिहानसम्म पुऱ्याउनु पर्छ हो। हेर्नु नि, दामी यार, रकी माउन्टेन छ यहाँदेखि वरिपरि हिउँ देखिन्छ गाइस होइन। यो चाहिँ ट्रक स्टप हो गाइस, यहाँ चाहिँ ट्रक स्टप गर्न पाइन्छ है। मेरो ब्रेक पनि तातिएको सँगसँगै यहाँनिर अब ब्रेक पनि सेलायो, प्लस कफी पनि पिउने। धेरै जस्तो ड्राइभरहरूले चाहिँ यहीँ कफी पिउँदो रहेछ है गाइस। सो ओके, अब म यहाँबाट हिँड्नेछु। यहाँबाट चाहिँ हिँड्यो गाइस। यहाँ चाहिँ एउटा ट्रक स्टप पनि रहेछ एसो गोल्डेनमा चाहिँ है। यहाँनिर फ्लाइङ जे पनि छैन र पेट्रोल पास पनि छैन गाइस। यो चाहिँ सबैभन्दा ठुलो ट्रक स्टप होला यहाँ भएको। र यहाँबाट चाहिँ म चाहिँ बाटो लागेँ अब है गाइस। अब चाहिँ यति भए नन स्टप जाने हो गाइस है।
एक सुरुप कफी खानु पर्ला है। दामी दामी दामी। टिम हर्टनको कफीको स्वादै फरक छ क्या गाइस। आफूले बनाएर ट्रक स्टपहरूमा पिएको र टिम हर्टनको स्वादै फाल्टो छ क्या गाइस, दामी छ। ओके गाइस, हामी on the way guys, all right. Coffee खाँदै गाइस, कफी पिउँदै। कफी। गाइस, 2 दिन बादमा कफी खानु बल्ल बल्ल मौका मिल्यो पिउनको लागि है। लार्ज हुन त कतिले रेगुलर खान्छन्, म चाहिँ लार्ज डबल डबल बोकेको आज चाहिँ, नन चाहिँ मिडियम खान्छु म चाहिँ है। दामी हुन्छ गाइस। अब घरको चिया मिस गरिन्छ अनि बाटोमा यस्तै टिम हर्टनहरूबाट कफी खाँदै खाँदै ड्राइभ गर्नु पर्यो है। एनर्जी बुस्ट गरिरहन्छ कफीले, अनि कुदिरहन्छ, अल्छी हुँदैन होइन। गाइस, यहाँ चाहिँ माथि डाँडा हिमालबाट बगेर आएको पानी हो, कति सङ्लो छ है, कति सङ्लो पानी हेर्नु नि बगेर आएको है, झर्ना जस्तो। यहाँनिर चाहिँ हेर्नु, कति चिसो है, सफा छ यो पानी चाहिँ एकदमै। दामी जग्गा छ गाइस यहाँनिर। घरहरू डाँडाको वरिपरि, ओसनको छेउमा पस्छ, सानो तलाउको बिचमा। यहाँ हेर्नुहोस्, प्यालेस जस्तो छ, टुरिस्ट आएर बस्ने ठाउँ। थ्री भ्याली लेक सातु भन्ने हो र ठुलो लेक छ। यहाँबाट चाहिँ हिँड्यो गाइस। यहाँ चाहिँ एउटा ट्रक स्टप पनि रहेछ एसो गोल्डनमा चाहिँ है। यहाँनिर फ्लाइङ जे पनि छैन र पेट्रोल पास पनि छैन गाइस। यो चाहिँ सबैभन्दा ठुलो ट्रक स्टप होला यहाँ भएको।